अध्यक्ष प्रचण्डलाई यहाँसम्म ल्याउनेमा चितवनवासी तपाईँहरू यहाँका सबै आदरणीय जो महानुभावहरू हुनुहुन्छ, जनता छ, त्यसको महत्त्वपूर्ण योगदान छ। त्यस कारण म यो जनतालाई सलाम गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। र आज करिब 25 वर्षदेखि, 25-30 वर्षदेखि नेपालको राजनीति अब गाली गर्ने कुरा आएको यहाँ गाली गर्नु कसैलाई पर्दैन। नेपालको राजनीति कसैलाई चित्त बुझ्दा पनि नबुझ्दा पनि, गाली गर्दा पनि, धारे हात लाउँदा पनि, है रिस उठ्दा पनि, तर अध्यक्ष प्रचण्डकै वरिपरि चलिरहेको छ। उहाँकै राजनैतिक लाइनमा, उहाँकै दृष्टिकोणमा चलिरहेको छ। यो कुरा तपाईँहरूले कति विचार गर्नुभएको छ? यो महत्त्वपूर्ण एउटा नेपाली जनताले प्राप्त गरेको उपलब्धि हो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी जो परिवर्तनको वाहक हो, जसले संविधान राजतन्त्रलाई अन्त गरेर संविधान निर्माण गरेको छ, जनताका मौलिक हक र अधिकारलाई संविधानमा उल्लेख गरेको छ, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पदा, आवासको अधिकार, परम्परागत संसदीय व्यवस्था होइन, समानुपातिक समावेशी लोकतन्त्रलाई स्थापित गरेको छ। समावेशी लोकतन्त्रको आधारमा आम नेपाली जनताको सार्वभौम अधिकारलाई स्थापित गरेको छ र अब समृद्धिको बाटोमा जानका लागि समाजवादको आधार तयार गर्ने कुरा संविधानमा स्पष्ट गरेको छ। यो अहिले हामीले भनिरहँदा सामान्य कुरा लाग्न सक्छ, तर यसको पछाडि कत्रो बलिदानी भयो, कति हजारौँ घाइतेहरू छ, कति जनताको योगदान भयो, जनताको साथ भयो भन्ने कुराको फेरि पनि हामीले स्मरण गर्नै पर्दछ। त्यो गर्न सक्ने, त्यो एउटा अपिलले जनतालाई त्यो उचाइमा पुर्याउन सक्ने नेतृत्व निर्माण भएको यो एउटा जिल्ला भएको हुनाले यताबाट पनि तपाईँहरूले गर्व गर्नुहोस् भनेर मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको हुँ। म त्यसमा गर्व गर्दछु।